त्यस्ता महादेव थिए। 33 कोटी कन्या भने हेर 33 कोटी देवताले विवाह गरिलिए। महादेवको मन हेर झसक्क झस्को यसो बिगभाङका तालबाट उठेर हेर्दा त त्यसै बेला हेर 33 कोटी कन्याको विवाह भएको, मेरो चाहिँ भन्छौ भने छैन विवाह भएको। अब यसो ध्यान दृष्टिले हेर्दा हेर मेरो भाइ राखेको रहेछ भनेर नारायण ए ध्यान दृष्टिले हेरेर त्यसै बेला सारामा ध्यान दृष्टिले हेरेर नारायण जब अब किनभने दक्षकी छोरी एउटी बाँकी रहेछिन्, अब तिनलाई जानु पर्यो माग्न भनेर नारायण ए गए माग्नलाई। गोरी गोरी दक्षकी छोरी गए माग्नलाई। नारायण दैव हर के लाग्छ र हरे कैलाशपति भोलानाथ, किनभनेदेखि दक्षपुरको दरबारमा दक्षकी छोरी सत्य माग्छु भनिकन जब दक्षपुरको दरबारमा गएपछि हेर किनभने दक्ष र बिरनी भन्छौ भनेदेखि झ्यालबाट भन्छौ छन् हेरिरहेका, उता कैलाशपति भोला हेर कसो गर्नु होला, हेर लुकुर लुकुर गरेर हेर दक्षपुरको दरबारमा नारायण ए भयो सवारी।
त्यति बेला भयो सवारी।
कैला केसीले जोगीको भेषले भयो सवारी। नारायण हेर किनभने उता दक्ष प्रजापति र बिरनी भन्छौ झ्यालबाट हेरी छन् रहेको, उता महादेव लुकुर लुकुर छन् गएको। माथिबाट भन्न लागे दक्षपुरले, हे सती हेर त महादेव आज कता जान लाग्यो, के भन्न लाग्यो भनेर उता दक्षले भन्छ के भने, हे सती आज यो महादेवलाई यहाँ बोलाउनु पर्यो भनेर माथि झ्यालबाट नारायण ए इसारा गरेर यसो हेरी ल्याउँदाखेरि इसारा गरेर नारायण जब किनभने कैलाशपति भोलानाथलाई माथि आइज भनेर जब डाकेर हेर माथि हेर गुनीमा राखेर बसालेर त्यसै बेला दक्ष प्रजापतिले नारायण ए गर्छन् सोधनी। कहाँबाट आयौ कता जान लाग्यौ गर्छन् सोधानी। नारायण जब यो नृत्य गर्दा हेर हामीले भन्नुपर्दा दक्षले किनभने जब सोधनी गर्दाखेरि कैलाशपति भोला अब कसो होला, हजुरकी एउटी छोरी सत्यदेवी भनी माग्न भनी आएको, यस्तो वचन हेर कैलाशपति भोलानाथको भएको उता दक्षजीले भन्न लाग्यो किनभनेदेखि नारायण ए दिउँला नापेर भने दक्षपुरको यस्तो जब वचन भएको कैलाशपति भोलानाथलाई भन्छ भनेदेखि साह्रै मनमा पीडा भएको। अब कसो गर्नुभयो फाँटी मर्नु, अब यी कन्या मलाई कसले पारिदिन्छन् भनेर हेर मनमा भन्छौ साह्रै पीडा गरेर अब कसो गर्नु, साँच्चै मैले भयो फाँटी मर्नु जब यस्तो महादेवलाई साह्रै पिर परेर अब यी कन्या मलाई कसले पारिदिन्छन् त भनेर महादेवले हेर्छ मनमा विचार गरेर नारायण ए सम्झिए वैकुण्ठ।
त्यति बेला सम्झिए वैकुण्ठ।
हरि हरि सधैँ भरे सम्झिए वैकुण्ठ। नारायण अब त साँच्चै वैकुण्ठ सम्झिएर भगवान भोलेनाथ, किनभने पक्कै पनि भोलेनाथले उपाय गर्छन् भनी विचार भएर भोलेनाथ त्यसै बेला अवसर पारेर नारायण ए गए सरासर। वैकुण्ठको महलमा गए सरासर। नारायण जब वैकुण्ठमा महादेव कैलाशपति भोला गएको, वैकुण्ठनाथ विष्णुले उता भन्नुभएको, हे कैलाशपति भोलानाथ आज मेरो दरबारमा नारायण एक कति कामले आज हाम्रो दरबारमा कति कामले। नारायण हे विष्णु, हे करुणामय, हे करुणा निदान, किनभने 33 कोटी देवताको सारा विवाह भयो। हेर किनभने कैलाश पर्वतमा भने हेर खाली छ, म अर्धाङ्गो एक्लै रहेछु। त्यही कारणले गर्दा हेर दक्षकी एउटी छोरी रहेछ, ती छोरी मलाई हजुरले जसो गरेर भने पनि पार्दिन पर्यो। किनभने हेर कैलाश नारायण त्यो कैलाश शून्य छ। भोलानाथले भन्नुभयो कैलाश शून्य छ।
2 मिनट बाँकी।
नारायण हे जगतनाथ, किनभने म पनि एक्लो छु, कैलाश पनि शून्य छ। त्यही कारणले गर्दा दक्षकी छोरी हजुरले जे गरे भने पनि मलाई पार्दिनु भनिकन नारायण यिनै वचन। कैलाशपति भोलानाथको यिनै वचन। नारायण
2 मिनटमा सबलाई 1 मिनटमा भन्छु है हजुर। ओ।